नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। सरकारले आज आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गर्दै करिब 17 खर्ब रुपैयाँ हाराहारीको बजेट प्रस्तुत गर्ने अर्थमन्त्रीको तयारी। जनताले अधिकार प्रयोग गर्न नपाएसम्म गणतन्त्र दिगो नहुने प्रधानमन्त्री दाहालको भनाई, जनताको जीवन गुणस्तरीय हुनुपर्नेमा जोड।
सहयोगी हुने हिसाबले।
टीकापुर घटनामा दोषी ठहर भएका रेशम चौधरी गणतन्त्र दिवसको अवसरमा रिहा, मारिएका प्रहरीले पनि न्याय पाउनुपर्ने चौधरीको भनाई। विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणको 70 वर्ष पूरा, 7800 चुचुरोमा पुग्दा झण्डै 300ले ज्यान गुमाए। र पहिलो महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा मलेसियाद्वारा नेपाल 5 विकेटले पराजित, घरेलु टोलीलाई सिरिजमा 1-0 को अग्रता। अब खबरको सिलसिला प्रारम्भ गरौं आज बजेट सार्वजनिक हुँदै सम्बन्धी प्रसंगबाट। स्रोतको तीव्र दबावबीच सरकारले आज आर्थिक वर्ष 2080-81 को आयव्ययको विवरण अर्थात् बजेट सार्वजनिक गर्दैछ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले संघीय संसदको संयुक्त बैठकमा दिउँसो 4:15 बजे करिब 17 खर्ब रुपैयाँको हाराहारीको बजेट प्रस्तुत गर्न लागेका हुन्। राजस्व संकुचनको सामना गरिरहेको सरकारले बजेट मार्फत अनावश्यक खर्च कटौतीको नीति अख्तियार गर्ने तयारी गरेको छ। अर्थमन्त्री महतले विभिन्न सार्वजनिक कार्यक्रममै सरकारलाई स्रोत व्यवस्थापनको दबाव रहेकाले अनावश्यक प्रशासकीय खर्च कटौती गर्नुपर्ने अवस्था रहेको बताउँदै आएका छन्। त्यस्तै बजेट मार्फत सरकारले विकासमा अवरोध पुर्याइरहेका कतिपय नीतिगत अडचन समाधानको नीति अख्तियार गर्ने अनुमान गरिएको छ। बजेट मार्फत सरकारलाई अतिरिक्त दायित्व सिर्जना हुने नयाँ कार्यक्रम घोषणा नहुने संकेत अर्थमन्त्रीले गरिसकेका छन्। सरकारले आफ्नो नीति तथा कार्यक्रममै पनि खर्च कटौती र अनावश्यक दायित्व सिर्जना नगर्ने उल्लेख गरेको छ। त्यस्तै बजेट मार्फत कतिपय चालु खर्च र वित्तीय हस्तान्तरण भइजाने अनुदान पनि कटौती हुने भएका छन्। बजेट भाषणसँगै सरकारले सोमबार विभिन्न 4वटा विधेयक प्रस्तुत गर्दैछ। बजेटका अङ्क अर्थ मन्त्रालयले टुङ्ग्याइसकेको छ। यद्यपि अर्थमन्त्रीले प्रस्तुत गर्ने बजेट वक्तव्य भने आज बस्ने मन्त्री परिषद बैठकपछि मात्रै प्रकाशनको लागि पठाइनेछ। 16औं गणतन्त्र दिवस आज विभिन्न कार्यक्रमका साथ मनाइएको छ। आज सैनिक मञ्च टुडीखेलमा विशेष समारोहका बीच गणतन्त्र दिवस मनाइएको हो। कार्यक्रमको अवसरमा सैनिक मञ्च टुडीखेलमा विभिन्न झाँकी प्रस्तुत गरिएको थियो।
अर्थात् जनताका छोराछोरी नै मुलुकको सर्वोच्च राजतन्त्रको अन्त्य गर्दै गणतन्त्रको घोषणा गरेको थियो।
समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलको सम्मानमा नेपाली सेनाको टुकडीले सलामी अर्पण गरेको थियो।
निर्वाचन भयो र सो निर्वाचनले 2000 संविधान जारी गर्न सफल भएको थियो।
समारोहमा संवैधानिक निकायका प्रमुख, मन्त्री लगायत उच्च पदस्थ व्यक्तिहरूको उपस्थित रहेको थियो। नेपाली जनताको लामो बलिदानी र संघर्षको उपलब्धिका रूपमा डेढ दशकदेखि यो दिवस मनाइने गरिएको छ। विक्रम सम्वत 2062-63 को ऐतिहासिक जनआन्दोलनका माध्यमबाट मुलुकमा राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापना भएको हो। तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादी बीच भएको सहमति अनुसार विक्रम सम्वत 2064 चैत 28 गते ऐतिहासिक संविधान सभाको निर्वाचन भयो। विक्रम सम्वत 2065 जेठ 15 गते संविधान सभाको प्रथम बैठकले 240 वर्षदेखि कायम रहेको शाहवंशीय राजतन्त्र अन्त्य गर्दै गणतन्त्र घोषणा गरेको थियो। सोही दिनको स्मरणमा गणतन्त्र दिवस मनाउन थालिएको हो। दिवसका अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान र कानूनमा रहेका सम्पूर्ण अधिकारको प्रयोग जनताले सहज रूपमा गर्न सक्ने अवस्था नभएसम्म गणतन्त्र दिगो नहुने बताएका छन्। सैनिक मञ्च टुडीखेलमा गणतन्त्र दिवसको समारोहलाई सम्बोधन गर्दै उनले आम जनताको जीवनस्तरमा गुणस्तरीय सुधार नआएसम्म लोकतन्त्र र गणतन्त्रको औचित्य प्रमाणित नहुने दावी गरेका हुन्। उनले जनताको जीवनस्तरलाई यथाशीघ्र माथि उकास्ने प्रतिबद्धताका साथ कर्मक्षेत्रमा जुट्नुपर्ने खाँचो रहेको उल्लेख गरे।
राजनीतिक परिवर्तनले जहिलेसम्म जनताको जीवन स्तरमा सुधार ल्याउने काममा योगदान गर्दैन, मुलुकको राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई संरक्षण र सम्वर्धन गर्ने काम गर्दैन, त्यो परिवर्तन अधुरै रहन्छ। यस कुरालाई मध्यनजर गरी हामी सबैले राजनीतिक परिवर्तनलाई अर्थतन्त्रको सबलीकरण र सामाजिक रूपान्तरणमा सहयोगी हुने हिसाबले अघि बढाउन आवश्यक छ।
प्रधानमन्त्री दाहालले नेपाली जनताले पटक पटक नागरिक हक अधिकार प्राप्तिको लागि गरेको संघर्ष केवल गणतन्त्र र राजनीतिक स्वतन्त्रता प्राप्तिको लागि मात्र सीमित नभएको पनि स्पष्ट पारे। राजनीतिक परिवर्तन मार्फत देशको आर्थिक र सामाजिक अवस्था सुधार गरी नेपाललाई समृद्ध र समुन्नत मुलुकका रूपमा स्थापित गर्ने आन्दोलनको उद्देश्य रहेको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले नेपाली जनताको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण यो व्यवस्थाको अभिष्ट भएको दावी गरे। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत विकासको लागि सबै राजनीतिक दल र नेपाली जनताबीच एकता र सहकार्य अझ बलियो हुन जरुरी रहेको उनको भनाइ छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी जेलमुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसरमा कैद सजाय माफी दिएपछि रेशम आज बिहान दिल्ली बजार कारागारबाट मुक्त भएका हुन्। रेशमलाई लिन उनका बुबा र आमा दिल्ली बजार कारागार पुगेका थिए। उनको स्वागतको लागि नौपाका नेता कार्यकर्ता शुभेच्छुक दिल्ली बजार कारागार पुगेका थिए। चौधरीलाई फुलमालाले भव्य स्वागत गरिएको छ। सो कारागारबाट अन्य 9 जना पनि आम माफी अनुसार रिहा भएका छन्। रिहा भएपछि चौधरीले टिकापुर घटनाको छानबिन गर्नुपर्ने भन्दै त्यसको लागि पुनः उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्ने माग गरेका छन्। उनले आफू निर्दोष रहेको र उक्त घटनाका दोषीलाई कारबाही गर्नुपर्ने बताए। कसैले कसैलाई आरोप लगाएर नहुने बताउँदै असली दोषीलाई राज्यले कारबाही गर्नुपर्ने उनको भनाइ छ। टिकापुर काण्डमा मारिएका प्रहरीका परिवारले पनि न्याय पाउनुपर्ने बताउँदै त्यसको लागि आफूले पनि सघाउने उनले बताए। उनले लाल आयोगको प्रतिवेदन सार्वजनिक नहुनु राज्यको दोष भएको भन्दै सार्वजनिक हुनुपर्नेमा जोड समेत दिए। चौधरीले मिसन 2084 अन्तर्गत मुलुकको सत्ताको बागडोर सम्हाल्ने मिसनका साथ अघि बढ्ने बताएका हुन्। मन्त्रीपरिषदले आइतबार चौधरीको करिब 15 वर्ष कैद सजाय माफी गर्न सिफारिस गरेको थियो। 5 वर्ष 3 महिना जेल सजाय काटेका चौधरीको 14 वर्ष 9 महिना जेल सजाय माफी भएको हो। 2072 भदौ 7मा टिकापुरमा भएको प्रदर्शन हिंसात्मक झडपमा परिणत हुँदा 8 प्रहरी र 1 नाबालकको ज्यान गएको थियो। सो घटनाको योजनाकार र मुख्य अभियुक्तका रूपमा चौधरीलाई अभियोजन गरिएको थियो। चौधरीलाई जन्मकैदको सजाय हुने गरी कैलाली जिल्ला अदालत र उच्च अदालत नेपालले गरेको फैसलालाई सर्वोच्च अदालतले जेठ 2 मा सदर गरेको थियो। कैलालीको टिकापुर काण्डमा दोषी ठहर भई दिल्ली बजार कारागारमा आजीवन कारावासको सजाय बिताइरहेका रेशम चौधरी रिहा भएसँगै उनका समर्थकहरूले खुसी मनाएका छन्। सोमबार राष्ट्रपति रामचन्द्र पौडेलबाट गणतन्त्र दिवसका अवसरमा आम माफी पाई रिहा भएसँगै उनका समर्थकहरू उनको स्वागतको लागि कारागारमा नै पुगेका थिए। चौधरीले रिहा भएसँगै मन्त्री क्वार्टर र त्यहाँबाट माइती घरमा आई आफ्ना समर्थकहरूसँग भेट गरेका छन्। माइतीघर मण्डलामा पनि उनलाई स्वागत गर्नेहरूको भिड लागेको थियो। माइतीघर मण्डला पुगेका उनका समर्थकहरूले टिकापुर घटनाका वास्तविक अपराधीहरूलाई उम्काइएको र निर्दोषलाई फसाइएको बताएका छन्।
घटनामा टिकापुर घटना एउटा दुखद घटना हो र हामी पनि खेद प्रकट गर्छौँ र त्यो घटनामा वास्तविक दोषीहरू कोही पनि परेका छैनन्। त्यस कारणले गर्दा अहिले पनि हामी छानबिन गरौँ। हामी अहिले पनि भनिरहेका छौँ कि लाल आयोग संसदीय सुनै का चाहिँ तपाईँको चाहिँ आयोगहरू विभिन्न आयोगहरू बने, त्यो आयोग सार्वजनिक गर्ने बित्तिकै तपाईँको चाहिँ को दोषी को निर्दोष भन्ने स्वतः थाहा हुन्छ नि।
विरोध मात्रै गर्ने जुन एउटा संस्कृतिको यहाँ चाहिँ जन्मिरहेको छ, त्यो आफैमा दुर्भाग्य छ। त्यो संस्कृति पनि उहाँहरूले आफ्नो पहिचान बनाउनुहुन्छ भने त्यो पहिचानको पनि हामी सम्मान गर्छौँ।
तर आज भूमिपुत्रको जित भएको छ, एउटा लोकतन्त्रवादीको जित भएको छ, पहिचानवादीको जित भएको छ। पीडक र पीडित दुइटै नै एउटा घटनाबाट जन्मिन्छ।
अहिलेसम्म पनि टिकापुर घटनाका वास्तविक दोषीहरूलाई पक्राउ नगरिएको चौधरीका समर्थकहरूको भनाइ छ। समर्थकहरूले लाल आयोगको प्रतिवेदन कार्यान्वयनको माग समेत गरेका छन्। मानव अधिकारवादी संस्था इन्सेकका अध्यक्ष डाक्टर कुन्दन अर्यालले जन्मकैदको सजाय काटिरहेका रेशम चौधरीलाई माफी दिएर सरकारले दण्डहीनता देखाएको बताएका छन्। क्षणिक राजनीतिक लाभको लागि सरकारले अहिले आम माफी दिनुले भविष्यमा देशलाई नै अप्ठ्यारो बनाउने उनको भनाइ छ। अध्यक्ष अर्यालले चौधरीलाई आम माफी दिनु भनेको र देशमा कानूनको उल्लङ्घन गर्दा पनि राजनीतिक बलको आडमा कतिपयलाई सजाय नै हुँदैन भन्ने सन्देश पुग्ने जिकिर समेत गरे।
तत्कालको राजनीतिक फाइदाको लागि, तत्कालीन राजनीतिक लाभको लागि यस्ता घटनाहरूमा जसरी मुद्दा फिर्ता लिने प्रचलन बढ्दै गएको छ, त्यसले दण्डहीनतालाई प्रश्रय दिएको छ। अर्थात् मानिसलाई जेसुकै गरे पनि यो देशमा कानुनको उल्लङ्घन गर्दाखेरि पनि सजाय कतिपयलाई हुँदैन राजनीतिक बलको आधारमा भन्ने खालको सन्देश गइराखेको छ।
अध्यक्ष अर्यालले राज्यले बल मिचाइका साथ दण्डहीनतालाई प्रश्रय दिनुले देशको छविमा समेत आँच आउने समेत स्पष्ट पारे। सर्वोच्च अदालतले पनि सजायलाई निरन्तरता दिने भनेको अवस्थामा गम्भीर अपराधको दोषी करार भइसकेको व्यक्तिलाई आम माफी दिन नहुने उनको भनाइ छ। यो माफीले माओवादीलाई यो आम माफीबाट द्वन्द्वकालका गम्भीर घटनाका अपराधका घटना सुल्झाउन झनै सहज बनाएको अध्यक्ष अर्यालले उल्लेख गरे। 16औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा काठमाडौँमा प्रभात फेरी गरिएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक मानव पाइला टेक्न सफल भएको आज 70 वर्ष पुरा भएको अवसरमा काठमाडौँमा प्रभात फेरी गरिएको हो। साथै आज देशभर विभिन्न कार्यक्रम गरी सगरमाथा दिवस मनाइएको छ। सगरमाथा आरोहणको 70 वर्ष पुगेको अवसरमा नेपालका हिमालको पहिचानलाई अन्तर्राष्ट्रिय जगतमा प्रवर्धन गर्न उपयोगी बनाउन आवश्यक रहेको नेपाल पर्वतारोहण संघका अध्यक्ष निमा नुरु शेर्पा बताउँछन्।
यो एडभेन्चर टुरिज्मलाई कसरी चाहिँ तपाईँको चाहिँ हामी चाहिँ यसलाई विकास गर्न सकिन्छौँ, यसको चाहिँ रिस्पोन्सिबिलिटीको कुराहरू, हाम्रो दायित्वको कुराहरू आएको छ अहिले, यसको संरक्षणको कुराहरू आएको छ, यसको चाहिँ तपाईँको चाहिँ व्यवस्थापनको कुराहरू आएको छ। यी सब कुराहरूलाई चाहिँ तपाईँको चाहिँ यसलाई एड्रेस गर्ने हिसाबले र स्पेसली चाहिँ अब उहाँहरू तेन्जिङ शेर्पा र एडमन्ड हिलरीको स्मृतिमा सम्झनामा पनि तपाईँ हामी एभरेस्ट डे मनाउँदै आएको छौँ।
सन् 1953 मे 29 तारिकमा आजकै दिन तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले सगरमाथामा पहिलो पटक पाइला टेकेको दिनलाई आधार बनाएर प्रत्येक वर्ष सगरमाथा दिवस मनाउने गरिएको हो। सरकारले आरोहणको लागि हालसम्म 414वटा हिमाल खुला गरेको छ। विश्वका 8000 मिटरभन्दा अग्ला 14 हिमाल मध्ये नेपालमा 8 छन्। अहिलेसम्म झण्डै 7851 जनाले आरोहण गरेको पर्यटन विभागको तथ्याङ्क छ। सन् 2022 सम्ममा 7251 जनाले आरोहण गरेका हुन्। त्यस्तै सन् 2023 को चालु सिजनमा झण्डै 600 जनाले आरोहण गरेका छन्। यस्तै 70 वर्षमा झण्डै 300 जनाको ज्यान गएको छ। यस वर्षको वसन्त याममा मात्रै 13 जनाले सगरमाथामा ज्यान गुमाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको जेठ 17 देखि हुने 4 दिने भारत भ्रमणमा जम्बो टोली हुने भएको छ। भ्रमण टोलीको औपचारिक सूचीमा सरकारी र निजी क्षेत्रका गरी 88 जनाको नाम समेटिएको छ। केही सदस्य थपघट हुने सम्भावना रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। टोलीमा परराष्ट्र मन्त्री एनपी साउद, अर्थमन्त्री प्रकाश शरण महत, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र उद्योग तथा वाणिज्य र आपूर्ति मन्त्री रमेश रिजाल टोलीमा छन्। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट, विद्युत प्राधिकरणका प्रवर्धन निर्देशक कुलमान घिसिङ, नेपाल आयल निगमका प्रवर्धन निर्देशक उमेश प्रसाद थानी पनि टोलीमा छन्। सरकारी प्रतिनिधि मण्डलमा भारतको लागि नेपाली राजदूत शङ्कर प्रसाद शर्मा सहित दिल्ली स्थित दूतावासका 5 अधिकारीको नाम समावेश छ। सरकारले खर्च बेहोर्ने भ्रमण टोली सदस्यको संख्या 47 छ। प्रधानमन्त्री सहितको टोलीलाई दिल्लीको आईटीसी सौर्य होटलमा राख्ने तयारी छ। होटलमा प्रधानमन्त्री दाहाललाई भारतका विदेश मन्त्री एस जयशंकर, सुरक्षा सल्लाहकार अजित डोभल र विदेश सचिव विनय मोहन क्वात्राले भेट्ने कार्यक्रम छ। जेठ 18 को बिहानदेखि प्रधानमन्त्री दाहालको औपचारिक कार्यक्रम सुरु हुनेछ। भारतीय प्रधानमन्त्री मोदीसँगको औपचारिक वार्ता दिल्ली स्थित हैदराबाद हाउसमा हुनेछ। त्यसपछि राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जयदीप धनखडसँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम छ। भ्रमणको तेस्रो दिन प्रधानमन्त्री दाहाल मध्य प्रदेशको उज्जैन प्रस्थान गर्नेछन्। दाहालले मध्य प्रदेशकै इन्दौरको पनि भ्रमण गर्नेछन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले सार्वजनिक जग्गाको दुरुपयोग हुन नदिन सरकारसँग आग्रह गरेका छन्। आज काठमाडौँमा वामपन्थी नेता निर्मल लामा प्रतिष्ठानको नाममा छुट्याइएका जग्गामा वृक्षारोपण गर्दै उनले सार्वजनिक जग्गालाई नजिकका मानिसहरूलाई दिन नहुने बताएका हुन्। सांसद पौडेलले सरकारले सार्वजनिक जग्गाको संरक्षण कसरी गर्ने भन्ने बारेमा स्पष्ट नीति ल्याउनु पर्ने बताए।
नेपालभरि सार्वजनिक जग्गा कहाँ कहाँ छ, पहिला सरकारले, राज्यले त्यसको लगत निकाल्नु पर्यो, कहाँ कहाँ सार्वजनिक जग्गा छ र त्यसलाई कसरी संरक्षण गर्ने, स्थानीय तहसँग मिलेर समन्वय गरेर सार्वजनिक जग्गालाई कसरी संरक्षण गर्ने भन्ने बारेमा सरकारले स्पष्ट नीति ल्याउनुपर्छ।
सांसद पौडेलले काठमाडौँ क्षेत्र नम्बर 5 मा सार्वजनिक जग्गा खोजेर ती जग्गाहरूको संरक्षणको लागि आफूले वृक्षारोपण गर्ने जानकारी समेत दिए। काठमाडौँको महँगो जग्गा व्यक्तिले अतिक्रमण गर्ने स्थितिलाई अन्त्य गर्नुपर्ने बताए। सरकारले नजिकका मानिसको स्वार्थ पूरा गर्नको लागि सार्वजनिक जग्गा लिजमा दिए आफू विरोधमा उत्रने उनको भनाइ छ। कोशी प्रदेश नामाकरणको विरोधमा कोशी प्रदेश सभा सचिवालय अगाडि प्रदर्शन गर्ने क्रममा पक्राउ परेका 65 जनालाई रिहा गरिए पनि 21 जनालाई भने प्रहरीले थप अनुसन्धानको लागि भन्दै नियन्त्रणमा राखेको छ। कोशी प्रदेश नामाकरणपछि बसेको पहिलो अधिवेशनलाई अवरोध गर्ने भन्दै नामाकरणको विरोधमा आन्दोलनरत विभिन्न संघ संस्था र पार्टीहरूले आइतबार कोशी प्रदेश सभा घेराउ गर्न खोजेका थिए। प्रदेश घेराउ गर्न खोज्नेलाई प्रहरीले नियन्त्रणमा लिएको हो। दिउँसो प्रदेशसभा अगाडि भएको प्रदर्शनमा ढुङ्गा मुढा गर्नेलाई समेत प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रदर्शनका क्रममा 17 जना प्रदर्शनकारी घाइते भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। प्रदर्शनकारीको ढुङ्गामुढा प्रहारबाट नेपाल पुलिसका 20 जना, सशस्त्र प्रहरीका 16 जना घाइते भएका छन्। तोडफोड र ढुङ्गामुढामा उत्रिएका प्रदर्शनकारीलाई नियन्त्रणमा लिएन 90 सेल अश्रु ग्यास प्रहार भएको प्रहरीले जनाएको छ। यस्तै 38 राउन्ड हवाई फायर भएको बताइएको छ। फागुन 17 गते कोशी प्रदेश सभाको 2/3 बहुमतले प्रदेशको नामाकरण गरेपछि पहिचानको आधारमा प्रदेशको नामाकरण हुनुपर्ने माग राख्दै आन्दोलन भइरहेको छ। आन्दोलनको क्रममा एकजनाको मृत्यु भएको छ। बुटोलमा आजबाट लुम्बिनी केबल कार व्यावसायिक रूपमा सञ्चालनमा आएको छ। Butwal hills Lumbini cable car प्रणालीले बुटोलको बमघाटदेखि पाल्पाको बसन्तपुर डाँडासम्म केबल कार सञ्चालनमा ल्याएको हो। आजदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको केबल कारको औपचारिक उद्घाटन भने जेठ 25 गते हुने केबल कारका अध्यक्ष चन्द्र ढकालले जानकारी दिए। बुटोलबाट करिब 2.5 किलोमिटरको दूरीमा रहेको बसन्तपुरमा केबल कारबाट 10 मिनटमा पुगिनेछ। केबल कारमा दैनिक 6000 यात्रु ओसार पसार गर्ने क्षमता रहेको छ। बसन्तपुर डाँडामा कामाख्या मन्दिर, होटल लगायतका संरचना निर्माण गरिएको छ। सोही स्थानमा 5 तारे होटल निर्माणको योजना समेत बुटोल हिल्स लुम्बिनी केबल कारले बनाएको छ। करिब 5 अर्ब लगानी हुने केबल कार सहितका पूर्वाधारले भारतीय पर्यटक नेपाल भित्र्याउन सहयोग गर्ने अपेक्षा गरिएको छ।
सरकारले अनुचित लेनदेन सम्बन्धी अध्यादेश ल्याएर कारबाही गर्ने भएपछि जलेश्वरमा महोत्तरी र धनुषाका लेनदेन संघर्ष समितिले विरोध गर्दै प्रदर्शन गरेका छन्। संघर्ष समितिले लेनदेनको व्यवहारलाई मर्यादित बनाउन माग गर्दै जिल्ला प्रशासन कार्यालय महोत्तरीमा ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले स्थानीय निकायमा जाँचबुझ गरी प्रमाणको आधारमा उजुरी दर्ता गर्ने प्रावधान हुनुपर्ने, लेनदेन सम्बन्धी उजुरी बिना प्रमाण दर्ता हुन नहुने, जिल्ला प्रशासन कार्यालय धनुषा तथा मिटर ब्याज जाँचबुझ आयोगमा दर्ता भएका निवेदनहरू हाल जारी भएको मुलुकी देवानी संहिता 2074 को 36 को 3 ख बमोजिम जाँचबुझ तथा छलफलको लागि स्थानीय सरकारलाई जिम्मा लगाउनु पर्ने लगायतका माग राखेका छन्।
सिडिओ साहेबले स्थानीय निकाय त नेपाल सरकारकै निकाय हो नि त। त्यहाँ वाडा सचिव, जननिर्वाचित वाडा अध्यक्ष नेपाल सरकारकै प्रतिनिधि हो नि। त्यो प्रतिनिधिलाई सोधपुछ गर्न लागि दियोस् न सिडिओ साहेबले। किन त्यहाँ पुलिस प्रशासन राखेर साउलाई धर्काउने, साउलाई थर्काउने, साउलाई यो गर्ने त्यो होइन नि। स्थानीय निकायमा सबै कुरा त स्थानीय निकायबाट देशको जतिसुकै जे हुँदाखेरि जुनसुकै सिफारिस हुँदाखेरि स्थानीय निकायको सिफारिस चाहियो। त्यो हामीहरूको माग छ स्थानीय निकायमा तपाईँले यो छानबिन गर्न पठाउनुहोस् न।
एकदम पुरै गाउँ गाउँमा समस्या छ जनतालाई। यो त के भयो, यो ऋणी र साहुको दुवैको बिचमा मनमुटाव गराइदियो यो सरकारले, यो झन्डै विवाद मतलब बढाइदियो। यो सबको चिरफार गर्नको लागि हामीहरू यो अध्यादेश जुन छ त्यो चाहिँ खारिज हुनुपर्छ। यसलाई खारिज नगरेपछि हामीहरू धेरै बार्का छ। त्यसकारण हामीहरू यो आन्दोलनको मुख्य उद्देश्य अध्यादेश खारिज गर्नुपर्छ।
उनीहरूले घर व्यवहार चलाउनको लागि प्रचलित कानुन बमोजिम कपाली तमसुक बनाई लेनदेन गरिए तापनि गलत सोच भएका व्यक्तिको कारण असल नियतले गर्नेहरू पनि पीडामा परेको बताए। उनीहरूले आफूहरूको माग पूरा नभए चरणबद्ध रूपमा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। जनगणना 2078 को तथ्याङ्कले काभ्रेका 19,558 जना नागरिक मुलुक बाहिर रहेको देखाएको छ। तथ्याङ्क कार्यालय काभ्रेले जनगणनाको विस्तृत विवरण सार्वजनिक गर्दै बाहिर गएका नागरिकहरूसहित जिल्लाको जनसङ्ख्या 3,83,897 रहेको जनाएको हो। 2068 सालको जनगणनामा 3,81,937 जना जनसङ्ख्या रहेको जिल्लाको तथ्याङ्कमा जनसङ्ख्या घट्दो क्रममा देखिएको हो।
समक्ष अनुमति मागै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सुरक्षा निकायका प्रमुखज्यूहरू, विभिन्न कार्यगरी क्याम्पस तथा विद्यालयका प्रमुख तथा प्रतिनिधि स्वागत गर्न चाहन्छु।
काभ्रेको साक्षरता 75.68% मात्रै देखिएको छ।
वास्तवमा यहाँहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका हामी यसै गरी विभिन्न चरणहरूमा कार्यालय प्रमुख, विभिन्न राजनीतिक दल जनगणनालाई कसरी यसलाई चाहिँ कोही पनि नछुटोस् अवसर पाएका छौँ।
सबैभन्दा धेरै बनेपा नगरपालिकामा 84.81% नागरिकहरू साक्षर देखिएका छन् भने सबैभन्दा कम चौरी देउराली गाउँपालिकामा 57.75% मात्रै साक्षर देखिएका छन्।
यो डेटा यसरी प्राप्त हुने सन्दर्भमा नीति योजना कार्यक्रमहरूको लागि चाहिँ एउटा मार्गदर्शनका प्रमुखज्यूहरू, क्याम्पस तथा विद्यालयका प्रमुख तथा अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा
महाभारत, खानीखोला, तेमाल, रोसी, चौरी देउराली, भुम्लो, बेथान्चोक गाउँपालिकामा बालविवाह कायमै रहेको देखिएको हो। जिल्लाको महाभारत र खानीखोला गाउँपालिकामा 15 देखि 17 वर्ष उमेर समूहमा विवाह गर्नेहरूको संख्या 21% देखिएको छ। जिल्लामा अक्सर खाना पकाउन अझै काठ दाउरा प्रयोग गर्नेहरूको संख्या अधिक छ। 91,330 घरधुरी मध्ये 45,299 घरधुरी काठ दाउरा प्रयोग गर्दछन्। एलपी ग्यास प्रयोग गर्ने घरधुरी 44,829 रहेको छ। आर्थिक वर्ष अन्त्यतिर हुने निर्माणका कामहरू बजेट सक्याउने ध्याउन्नमा हुन्छन् भन्ने गरिन्छ। धरानमा सडक मर्मतको लागि निकासा भएको रकमको सदुपयोगमा स्थानीय तहले चासो दिएका छन्। अनुगमन र निरीक्षण गरी गुणस्तरीयता कायम गर्ने प्रयास गरिएको छ।
धरानका जीर्ण सडकहरू धमाधम मर्मत हुन थालेका छन्। सडक बोर्ड नेपालले स्थानीय सरकारलाई बजेट निकासा गरेपछि विभिन्न स्थानमा सडक स्तर उन्नति हुन थालेको हो। सडक स्तर उन्नतिमा धरान 14 विजयपुरदेखि पञ्चकन्या पुग्ने सडक, धरान 13 अमरहाटदेखि पुस्रेसम्म, सिंहदेवी चौकदेखि चिनिया चोकसम्म, धनकुटे रोडको सडक ट्राफिक चोकसम्म स्तर उन्नति गर्ने भएको हो। सडक बोर्डले दिएको 1 करोड 15 लाख रुपैयाँमा 4वटा बाटो मर्मतका लागि खर्च हुनेछ।
पुरानो बजारको सिंहदेवी चोकदेखि चिनिया चोकसम्मको बाटो रिसिलिङ, अनि त्यसपछि अमरहाट के भन्छ जिरो पोइन्टदेखि माथि फुस्रेसम्म जाने बाटोको आधी भागसम्म भनौँ न, हाम्रो उसम्म चाहिँ आधी बाटोसम्म चाहिँ एउटा भयो र अर्को चाहिँ धनकुटे रोडको कम्प्लिट गर्ने ट्राफिक चोकसम्म। त्यो चारवटा बाटो छन्। ठाउँ ठाउँमा बढी भत्केको ठाउँमा चाहिँ त्यसलाई हामी प्याच रिपेयरिङ गरेर रिसिलिङ गर्छौँ।
सडक मर्मतको काममा भएको प्रगतिबारे स्थानीय तहले निरीक्षण र अनुगमन समेत गरेको छ। पञ्चकन्यामा सुरु भएको रेसोलिङको कामलाई पहिलो पटक अनुगमन गरेको हो। मापदण्डको पालना र मर्मत सम्भारमा गुणस्तरीयता कायम गर्नका लागि अनुगमन प्रभावकारी हुने धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेघाले बताए। धरान उपमहानगरपालिकाका इन्जिनियर किरण भुजेलले आएको बजेटलाई सही सदुपयोग गर्दै गुणस्तरीय काम गरेको बताए।
अस्फाल्टको योजना मात्रै ल्याएको छौँ। प्रिमिक्स हामी अब छोड्दै छोड्दै गइरहेछौँ। धरानमा अस्फाल्ट पिचै गर्नुपर्छ भन्ने नगरपालिकाको योजना रहेको छ। कस्तो हुँदो रहेछ भने हामी प्रिमिक्स जस्तो धुलो लास्टमा गएर हामी यसको धुलो छर्दैनछौँ। डाइरेक्ट अब यही नै जति गाडी कुद्छ त्यति नै राम्रो हुँदै जान्छ भन्ने चाहिँ हाम्रो ठमाइ हो। हाम्रो यो प्राविधिक हिसाबले पनि त्यो देखिन्छ।
आर्थिक वर्षका अन्त्यमा हुने निर्माणको काममा अनियमितता हुने गरेको पाइन्छ। स्थानीय तहबाट हुने कामलाई प्रभावकारी र टिकाउ बनाउनको लागि अपनाइएको अनुगमन साँच्चीकै बजेटको सदुपयोग हुनुपर्ने स्थानीय बताउँछन्। बजेट सक्ने भ्याउनमा भन्दा पनि गुणस्तरीय निर्माणमा केन्द्रित भएको धरान उपमहानगरपालिकाको दावी छ। सडक बोर्डले धरानका विभिन्न स्थानका सडक स्तरोन्नति गर्न यस वर्षका लागि 1 करोड 15 लाख रुपैयाँ प्रदान गरेको छ। उपमहानगरपालिकाले 30% थपेर धरानका 4वटा बाटोलाई स्तर उन्नति गर्ने काम गरेको छ।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र भोजपुरले जिल्लाका दुर्गम भेगमा समेत सेवा सञ्चालन गरेको छ। जिल्लासम्म आउन पहुँच नभएका ज्येष्ठ तथा अन्य नागरिकहरूलाई शिविर मार्फत सेवा प्रदान गरेको हो। स्वास्थ्य सेवा पाउँदा स्थानीय खुसी भएका छन्।
भोजपुरको अरुण गाउँपालिकामा एकदिने आयुर्वेद स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। यहाँका नागरिकलाई सहज रूपमा सेवा पुर्याउने उद्देश्यले शिविरको आयोजना गरिएको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र भोजपुरले जनाएको छ। शिविरबाट करिब 70 जना बढी ज्येष्ठ नागरिकहरूले सेवा लिएका छन्। आफ्नै गाउँघरमा सेवा लिन पाउँदा स्थानीय खुसी भएका छन्।
हामीलाई यो सेवा पाउँदाखेरि एकदम हामी भित्री आत्माबाटै खुसी छौँ। मुटुको सम्बन्धी छ, ग्यास्ट्रिक सम्बन्धी छ, यो हातगोडा झमझमाउने छ, प्रेसर छ।
मेरो पेटको बिमार, यस्तो जोर्नीहरूको बिमार औषधि लिएँ, अब राम्रो खुसी नै छु। त्यसमाथि पनि राम्रो भयो भने झन् धेरै खुसी नि।
आयुर्वेद स्वास्थ्य सेवाबाट कोही पनि वञ्चित नहुन् भन्ने उद्देश्यले यो सँगै जिल्लाका विभिन्न ठाउँमा शिविर मार्फत सेवा प्रदान गर्दै आएको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र भोजपुरले जनाएको छ। सामान्य बिरामीहरूलाई शिविरमा नै उपचार तथा औषधि वितरण गरिएको थियो। थप उपचार गर्नुपर्ने बिरामीहरूलाई जिल्लामा बोलाइएको कार्यालयले जनाएको छ।
स्वास्थ्य चेकअप गर्ने र केही विशेष रोगहरू छन् भने त्यसका औषधि दिने, त्यसपछि केही विशेष खास समस्या छ भनेदेखि उहाँहरूलाई चाहिँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र र यही पालिका अन्तर्गत रहेको नागरिक आरोग्य सेवा केन्द्रमा सम्पर्क गर्न पनि हामी सबैलाई सुझाएका छौँ।
उपचारका लागि आउने अधिकांश पाइल्स, ढाडको समस्या, जन्डिस, ग्यास्ट्रिक, दमखोकी, हाडजोर्नीका समस्या र नसा सम्बन्धीका बिरामी रहेको कार्यालयले जनाएको छ। उनीहरूलाई औषधि वितरणसँगै आवश्यक परामर्श समेत दिएको छ।
पाइल्सको, त्यसपछि ग्यास्ट्राइटिसको अनि हाइपरटेन्सन यानि कि उच्च रक्तचापको मान्छे बिरामीहरू, त्यस्तै तपाईँको सुगरका बिरामीहरू, त्यस्तै तपाईँको दमका बिरामीहरू, त्यस्तै यहाँ चाहिँ तपाईँको इन जेनरल रुगाखोकी लाग्ने त्यस्ता खालका बिरामीहरू चाहिँ प्राय आइराखेकै छन् है। त्यसको पनि हामी ट्रिटमेन्ट गरिराखेका छौँ, त्यसको निःशुल्क औषधि पनि वितरण गरिराखेका छौँ र मान्छेहरू फ्लो पनि धेरै बढिरहेको छ हाम्रो आयुर्वेदमा।
पछिल्लो समय आयुर्वेद उपचारतर्फ मानिसहरूको आकर्षण बढ्दै गएकाले यो उपचार पद्धतिलाई थप प्रभावकारी बनाउन आवश्यक रहेको कार्यालयको भनाइ छ। रोग निको हुने तथा कम खर्चमा राम्रो स्वास्थ्य सेवा पाएसँगै बिरामीको यसप्रति आकर्षण बढेको हो। कार्यालयले गरेको यो काम प्रशंसा योग्य रहेको स्थानीयको भनाइ छ।
पशुपति विकास कोषको नाममा रहेको कागेश्वरी मनहरा नगरपालिकामा रहेको 535 मध्ये 31 रोपनी जग्गा गायब भएको छ। विभिन्न योजनाको लागि नेपाल सरकारबाट प्राप्त भएको जग्गामा हाल 31 रोपनी जग्गा गायब भएको हो। कोषले भने सुरुवाती चरणमा नापीबाट गल्ती भई बढी क्षेत्रफल कायम भएको हुन सक्ने गैर जिम्मेवार जवाब दिएको छ।
पशुपति क्षेत्र विकास कोष मातहत रहेको 31 रोपनी जग्गा गायब भएको छ। कोष मातहत रहेको कागेश्वरी मनोहरा नगरपालिकामा पर्ने साबिक गोठाटारमा रहेको 535 रोपनी 3 आना जमिन मध्ये 31 रोपनी जग्गा गायब भएको खुलासा भएको हो। हराएको 31 रोपनी जग्गा खोज्नुको सट्टा पशुपति विकास कोषले भने गत चैत 22 गते नापीको विवरण अनुसार सबै प्रकारका कैफियत हटाई हाल रहेको जग्गा कायम गरी पठाउन चाबेल मालपोत कार्यालयलाई पत्रचार गर्ने निर्णय गरेको थियो। कोषको निर्णयमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पनि सहमति प्रदान गरेको बताइएको छ। यही घटनालाई लिएर पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले हराएको जमिन नखोजी हालसाबी गर्न खोजेको भन्दै पर्यटन मन्त्री किराँतीलाई खबरदारी गरेका छन्।
534 रोपनी लाल पूर्जा भएको पशुपति क्षेत्र विकास कोषको जग्गा म आइसकेपछि जम्मा 30 रोपनी जग्गा अधिग्रहण भएको छ। अहिलेको मन्त्रीले कता कता मैले सुनिराखेको छु, भइगयो त्यो बिचरा सुकुम्बासीहरू 30 रोपनी खाए खान्छन्, म त दिन्छु पूर्जा भनेर कुनै मन्त्रीले त्यो चाहिँ हैकमबाजी जमाइराखेको छ।
पशुपति विकास कोषले भने जग्गा गायब बनाएको आरोपको खण्डन गर्दै उक्त कुरा सत्य नभएको जनाएको छ। पशुपति हिन्दू विश्वविद्यालय, पशुपति अस्पताल, पशुपति गौशाला, पशुपति वृद्धाश्रम लगायत विभिन्न योजनाका लागि नेपाल सरकारबाट प्राप्त भएको जग्गा सुरुवाती चरणमा नापीबाट गल्ती हुन गई बढी क्षेत्रफल देखिएको हुन सक्ने कोषको भनाइ छ।
त्यतिखेर नाप्दाखेरि नै कहीँ कतै ठिक ढङ्गले नापिएको थिएन कि त्यो विषय पनि आउन सक्छ, त्यो अध्ययनको पाटो हो। र 534 रोपनी एकमुष्ट भनिएको हो, त्यो नाप्दै जाँदा 534 रोपनी नपुगेको पनि हुनसक्छ। त्यो फेरि यो प्राविधिक विषय भएकोले पशु क्षेत्र विकास कोषले आफैले गरेर नापेर पनि नहुने विषय हो। नापीसँग सम्बन्धित छ, मालपोतसँग सम्बन्धित छ। त्यसकारण नापीको, मालपोतको, त्यहाँको विज्ञ प्रतिनिधिहरूको समेत समन्वयतामा हामीले कार्यटोली बनाएका छौँ।
31 रोपनी जग्गामा मन्त्री किराँतीको चलखेल रहेको खबर विभिन्न सञ्चार माध्यममा आएपछि किराँतीले सामाजिक सञ्जाल मार्फत आफूले कुनै गलत काम नगरेको दावी गरेका छन्। उनले आफूले भ्रष्टाचार गरेको प्रमाणित गरे एक मिनेट पनि कुर्सीमा नबस्ने घोषणा पनि गरेका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाई, काठमाडौँ।
राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको कालीगण्डकी करिडोर समयमा सम्पन्न नहुने भएको छ। सरकारले 2081 सम्म आयोजना सम्पन्न गर्ने लक्ष्य राखेको भए पनि हालसम्म 60% काम मात्र सम्पन्न भएको छ।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको कालीगण्डकी करिडोर निर्माण कार्य निर्माणाधीन समयभन्दा 3 वर्ष पछाडि धकेलिने भएको छ। कालीगण्डकी करिडोर अन्तर्गत गैँडाकोट रामदीसम्मको सडक खण्ड निर्माणको हालसम्म 60% प्रगति भएको छ। आयोजनाको अवलोकन एवं निरीक्षण गर्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले निर्माणको काम सन्तोषजनक रहेको भन्दै आयोजना ढिलोमा 3 वर्षमा सम्पन्न हुने बताए।
यही हिसाबले काम हुँदै जाँदाखेरि पनि अब केही केही समस्याग्रस्त जुन टेन्डर भएर काम नभएका पुलको या कुनै साइटहरू छ, त्यसलाई समाधान गर्दै जाँदा अबको 2 वर्षदेखि ढिलोमा 3 वर्षमा यो कम्प्लिट हुने देखिएको छ।
अनुगमनका क्रममा राष्ट्रिय सभा सदस्यहरूले कालीगण्डकी करिडोरको काम सन्तोषजनक भए पनि पुल निर्माणमा भने समस्या देखिएको बताए। उनीहरूले विकाससँगै करिडोर जोडिएका क्षेत्रहरूमा रोजगारी र उत्पादनमा पनि जोड दिनुपर्ने औल्याए।
पुलहरूको कुरा छ, यो समस्याको रूपमै देखियो। यसपालि बर्खामा हामीलाई यो बाटोले छेक्छ जस्तो देखिएको छ। र पाल्पाको एउटै मात्रै हाम्रो यो साँधको पुल हो सर, यो मात्रै बन्यो भने पनि हाम्रो पाल्पा एरिया चाहिँ करिब करिब कभर हुन्थ्यो, तर पनि उताको नबनेपछि छेकिन्छ। यसमा हाम्रो ध्यान गएको छ।
अब कालीगण्डकी कोरिडोर र यो ठुलो राजमार्गै बन्ने भएपछि अरू उत्पादनशील उद्योगलाई पनि उपयुक्त, कालीगण्डकी हाम्रो नजिकै सडक बगिरहेकोले अब यहाँ जलमार्गको पनि कुरा भइरहेछ। यस्तै गरी यो क्षेत्रको धार्मिक पर्यटन विकासको लागि पनि यो क्षेत्र कालीगण्डकी नामले धेरै चर्चित पनि छ।
गैँडाकोट रामदी सडक खण्डसम्मका आयोजना प्रमुख शङ्कर पौडेलले कालीगण्डकी करिडोर धार्मिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा नै महत्त्वपूर्ण हुने बताए। उनले अहिले काम भइरहेका केही ठाउँमा ढिलासुस्ती भइरहेकाले नयाँ ठेक्का दिनुपर्ने आवश्यकता देखिएको बताए। गैँडाकोट रामदीसम्म यस आर्थिक वर्षमा 75 किलोमिटर कालोपत्रे गर्ने लक्ष्य राखे पनि अहिलेसम्म भौगोलिक समस्याका कारण 50% मात्र काम सम्पन्न भएको जानकारी दिए।
यस आर्थिक वर्षमा हामीले टोटल 75 किलोमिटर गैडाकोटबाट मालढुङ्गासम्म र पर्वत खण्ड पनि जोडेर 75 किलोमिटर कालोपत्री गर्ने लक्ष्य राखेकोमा हालसम्म हामीले 50 किलोमिटर लक्ष्य प्रगति भइसकेको अवस्था हो र हामी अझै पनि कार्य गर्दैछौँ र मौसमले हामीलाई खासै साथ दिइरहेको अवस्था छैन। त्यो भयो भने हामी 70 किलोमिटर जति यसपालि कालोपत्री सक्छौँ होला।
440 किलोमिटर लामो यस सडक निर्माणका लागि दुईवटा कार्यालयबाट काम भइरहेको छ। गैँडाकोटको रामदी मालढुङ्गा दक्षिण खण्डको 240 किलोमिटरको लागि पाल्पा कार्यालय तथा मालढुङ्गा कोरला उत्तर खण्डको 200 किलोमिटर खण्डका लागि जोमसोङ कार्यालयबाट धमाधम काम भइरहेको छ। गैँडाकोट रामदी मालढुङ्गा खण्डमा 57वटा पुल निर्माण गर्नुपर्नेमा हालसम्म 27वटा मात्र पुल निर्माण सम्पन्न भएको छ। यस खण्डमा कुल 25 अर्ब लागत रकम रहेकोमा हालसम्म 12 अर्ब बराबरको ठेक्का पट्टाको व्यवस्थापन भएको छ।
नियमित रूपमा पानी उपभोग गर्न नपाएको भन्दै भोजपुर माने भन्ज्याङका स्थानीय आक्रोशित भएका छन्। उपभोक्ता समितिको व्यवस्थाको कारण पिखुवा खोला माने भन्ज्याङ लिफ्टिङ खानेपानी आयोजना नियमित नभएको भन्दै उनीहरू आक्रोशित बनेका हुन्।
भोजपुरको रामप्रसाद राई गाउँपालिका 5 माने भन्ज्याङमा सञ्चालन भइरहेको पिखुवा खोला माने भन्ज्याङ लिफ्टिङ खानेपानी आयोजना नियमित नभएपछि स्थानीय आक्रोशित बनेका हुन्। उपभोक्ता समिति समस्या समाधानमा गैर जिम्मेवार बनेको स्थानीयको आरोप छ।
हामीलाई एक गाडी पानी ल्याउनु पर्दाखेरि लाइन बसेर हामी पानी बोक्नुपर्छ। करिब करिब कहिलेकाहीँ एक गाडी पानी ल्याउँदाखेरि 10 बज्छ। हामी कतिखेर खाना पकाएर खाने, घरमा कतिखेर चिया पकाएर खाने।
यो अहिलेको विद्युत महसुल तिर्न सकिन्छ कि सकिँदैन, आजको यस भेलाले त्यसलाई चाहिँ सहजीकरण गरौँ भन्ने मेरो एउटा चाहना छ।
उपभोक्ता समितिले 11 लाख बढी महसुल नतिर्दा विद्युत प्राधिकरणले विद्युत काटेको छ, जसका कारण पानी तान्ने पम्प सञ्चालन नहुँदा करिब एक महिनाबाट स्थानीयले पानीको उपभोग गर्न पाएका छैनन्। समस्याको विषयमा उपभोक्ता समिति र खानेपानी कार्यालय बीच छलफल पनि भएको छ। नयाँ समिति निर्माण गरेर सहज पार्ने प्रयास गरिएको छ।
प्रत्येक धारामा पानी खुवाउनको लागि, सञ्चालन गर्नको लागि, पम्प चलाउनको लागि विद्युत महसुल नतिरिकन यो समस्या समाधान नहुने भयो। र त्यसको लागि हामीले आज यो उपभोक्ताहरू करिब 125-30 जनाको उपभोक्ताहरूको जुन भेलाले, घरमुलीको भेलाले जुन एउटा निर्णय गरेको छ, त्यो सराहनीयपूर्ण रहेको छ।
आयोजना सुरु भएपछि दैनिक जीवनयापनमा सहज भए पनि विभिन्न समयमा देखा पर्ने समस्या समाधानमा उपभोक्ता समिति जिम्मेवार नभएको देखिएको छ। पिखुवा खोला माने भन्ज्याङ लिफ्टिङ पानी वितरणमा वडा कार्यालयले चासो देखाएको छ।
नियमले मिल्छ भने मैले सम्पूर्ण यो खानेपानी चाहिँ जनतालाई खुवाउने गरिहालेँ। सम्पूर्ण यसको के भन्छ भौतिक संरचना त खानेपानी गर्छ भने यसको आर्थिक, सामाजिक र यो कर्मचारी पालनदेखि लिएर सम्पूर्ण जिम्मा चाहिँ वडाको तर्फबाट पुरा गर्ने मैले अलिकति मनसाय राखेँ।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको करिब 10 करोड 50 लाख लागतमा 3200 मिटर तल रहेको पिखुवा खोलामा डिप बोरिङ गरेर पानी बस्तीसम्म पुर्याइएको छ। यहाँको पानीको समस्यालाई ध्यानमा राख्दै 2073 साल जेठ महिनाबाट खानेपानी आयोजनाको काम सुरु भएको थियो। आयोजनाबाट नियमित रूपमा पानी आएमा यहाँका करिब 318 घर लाभान्वित हुनेछन्। युवराज विष्ट, भोजपुर।
कैलालीको जानकी गाउँपालिकाले पालिकाभित्र रहेका 5वटा विद्यालयलाई समायोजन तथा तह घटुवा गरेपछि अभिभावकहरू आन्दोलित भएका छन्। शैक्षिक गुणस्तरको कारण देखाउँदै गाउँपालिकाले विद्यालयलाई समायोजन गरेपछि अभिभावक आन्दोलित भएका हुन्।
कैलालीको जानकी गाउँपालिकाले पालिकाभित्र रहेका 5वटा विद्यालयलाई समायोजन तथा तह घटुवा गरेपछि अभिभावक तथा विद्यालय व्यवस्थापन समिति आन्दोलित भएका छन्। गाउँपालिकाको वडा नम्बर 9 मा रहेको विन्ध्यवासिनी आधारभूत विद्यालयसँगै राष्ट्रिय मावि पाताभार, कालिका प्रावि धर्मापुर कटान, गायत्री आधारभूत विद्यालय कञ्चनपुर र गौरीशंकर आधारभूत विद्यालय भगतपुर गरी 5वटा विद्यालयलाई समायोजन तथा तह घटुवा गरिएको छ।
यहाँ चाहिँ यत्रो भवनहरू पनि छ, विद्यार्थी सङ्ख्या पनि हामीले चाहिँ भर्ना गरिरहेका थियौँ होइन। उहाँले भन्नु पर्यो नि, यहाँ आएर उहाँले भन्नु पर्यो नि अन्तर्क्रिया कार्यक्रमहरू, यहाँको अभिभावकहरूको चाहिँ कुराहरू के छ, यहाँको व्यवस्थापन समितिको कुराहरू के छ, यहाँका विद्यार्थीहरूको कुराहरू के छ। त्यो बन्द कोठामा चाहिँ त्यो उहाँले जुन त्यो के कार्यपालिकाको मिटिङमा चाहिँ त्यो पास गर्नुभएको चाहिँ हामी चाहिँ त्यो बन्द कोठामा गरिएको निर्णयलाई हामी चाहिँ मान्ने पक्षमा छैनौँ।
विद्यालयको जग्गा गाउँपालिकालाई नदिएको झोकमा गाउँपालिकाले आफ्नो विद्यालयलाई मर्ज गरेको गायत्री आधारभूत विद्यालय कञ्चनपुरका अध्यक्ष मनोज कुमार रावतले आरोप लगाएका छन्।
गायत्री विद्यालयको जुन लगभग 1.5 बिघा जग्गा
भोग चलन गरिराखेको छ र त्यो भोग चलन गरेको बापतमा जानकी गाउँपालिकाले विद्यालयलाई दिनुपर्ने आर्थिक र भौतिक सहयोगहरू दिनुपर्ने थियो। त्यो नदिएको कारणले गर्दा हामीले त्यही जग्गामा टाल्चा लगाएको थियौँ।
विद्यालयको समायोजन र तह घटुवा गरेको भन्दै आन्दोलित अभिभावक तथा विद्यालय व्यवस्थापन समितिका पदाधिकारीले न्यायका लागि उच्च अदालत दिपायलमा गाउँपालिकाको नाममा मुद्दा दर्ता गराएका छन्।
बालबालिकाको अधिकारका लागि, अभिभावकका अधिकारका लागि, यो सम्पत्तिका अधिकारका लागि अनि यस जानकी गाउँपालिकामा ऐन र नियम र नियमावलीसँग चाहिने कार्य गर्नुपर्छ भनेर हामीले मुद्दा दायर गरेका छौँ र हाम्रो परमादेश र उत्प्रेषणको अधिकार चाहिँ नै स्थापित हुन्छ भन्ने हामीलाई लागेको छ।
शैक्षिक गुणस्तर, विद्यार्थीको अनुपात, भौतिक संरचना, शिक्षक दरबन्दी, एउटा विद्यालयसँग अर्को विद्यालयको दूरी लगायतका विभिन्न मापदण्डमा टेकेरै शिक्षा समितिसँगको सहकार्य, गाउँ कार्यपालिकाको निर्णयलाई आधार मानेर विद्यालय समायोजन तथा तह घटुवा गरेको गाउँपालिका अध्यक्ष गणेश चौधरीले बताएका छन्।
विद्यालय भने भवन मात्रै होइन, विद्यालयमा अब भवन आवश्यक हो, तर त्यो सँगसँगै अरू कुरा चाहिँ धेरै आवश्यक हो भन्छु म चाहिँ।
जेठ 7 गते उच्च अदालत दिपायल डोटीमा जानकी गाउँपालिकालाई प्रतिवादी बनाएर दर्ता गरिएको रिट आदेश अनुसार अदालतले गाउँपालिकालाई जेठ 18 गते बिहान 10 बजे हाजिर हुन भनेको छ। एबी न्युज खबरका लागि मंगल बास्कोटे, कैलाली।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। वर्षाको कारण स्थगित इन्डियन प्रिमियर लिग आइपिएलको फाइनल खेल आज हुँदैछ। नरेन्द्र मोदी क्रिकेट मैदानमा हिजो तय फाइनल खेल वर्षाको कारण स्थगित भएको थियो। गुजरात टाइटन्स र चेन्नई सुपर किङ्स बीचको उपाधि भिडन्त आज रिजर्भ डेमा हुन लागेको हो। गुजरात र चेन्नई बीचको फाइनल खेल आज साँझ 7:45 बजे सुरु हुनेछ। आज पनि वर्षाको कारण खेल हुन नसकेमा लीग खेलको नतिजाको आधारमा गुजरात च्याम्पियन बन्नेछ। अहमदाबादमा आज पनि वर्षाको सम्भावना देखाएको छ। यदि वर्षाको कारण खेल रोकिएर सुरु हुन नसके ओभर घट्ने वा सुपर ओभरमा जानेछ। यदि मौसमको कारण सुपर ओभर पनि हुन नसकेमा फाइनल खेल रद्द हुनेछ। फाइनल खेल रद्द भएमा समूह चरणको नतिजाको आधारमा गुजरात च्याम्पियन बन्नेछ। साबिक विजेता गुजरात चेन्नईलाई पराजित गर्दै लगातार दोस्रो पटक च्याम्पियन बन्ने सोचमा रहेको छ। पहिलो क्वालिफायरमा गुजरात चेन्नईसँग पराजित भएको थियो। फाइनल प्रवेशको लागि पाएको दोस्रो मौकामा गुजरातले मुम्बई इन्डियन्सलाई पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। चेन्नई पनि गुजरातलाई पराजित गरी पाँचौं पटक च्याम्पियन बन्ने सोचमा रहेको छ। 13औं सिजनको च्याम्पियन बनेर चेन्नई मुम्बईले सर्वाधिक 5 पटक उपाधि उचालेको कीर्तिमानलाई बराबरी गर्ने प्रयासमा छ। मलेसियाले पहिलो टी20 अन्तर्राष्ट्रियमा नेपाललाई पराजित गरेको छ। YSDUKM ओभलमा आज भएको खेलमा मलेसिया 5 विकेटले विजयी भएको हो। जितसँगै मलेसियाले 5 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिजमा 1-0 को अग्रता लिएको छ। नेपाली महिला टोलीले पहिलो पटक मलेसियासँग हार बेहोरेको छ। यसअघि मलेसियासँग भएका 3 टी20 अन्तर्राष्ट्रियमा नेपाल पराजित भएको थियो। नेपालले दिएको 51 रनको लक्ष्य मलेसियाले 13.2 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो।
I want to go right now.
मलेसियाको लागि वान जुलियाले सर्वाधिक 13, हजी जाहले अभिजित र इना नजवा 8 run जोडे।
Excellent catch by the field this match. Started ball hard and into the hands of the field.
नेपालका लागि कप्तान Rubina Chhetri र सीता राणा मगरले समान 2-2 तथा कविता कुँवरले 1 विकेट आफ्नो नाम गरिन्।
Still have to go for the shot just like that. Brilliantly played by Wan Julia towards the square leg. Pulled.
त्यसअघि पहिलो टस हारेर पहिला ब्याटिङ गरेको नेपाल 16.5 ओभरमा 50 रन बनाउँदै अल आउट भयो। नेपालको लागि सम्झना खड्काले 3, ज्योति पाण्डेले 11 रन बनाउँदा नेपालका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्।
That's a good ball.
अब पालो खास खास खबरको। राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्रले उद्देश्य अनुसारको राजनीतिक आचरण र चरित्र खोजेको कुरालाई विषयमा अग्रजहरूको लामो सङ्घर्ष तथा नागरिकको ठूलो बलिदानप्रति नै अपमान गर्ने गरी ठहर गर्ने बताएका छन्। 16औं गणतन्त्र दिवसका अवसरमा शुभकामना दिँदै उनले लोकतन्त्रका लागि भएका आन्दोलनको मुख्य बाचा शासन प्रणाली, हावा पानी माटो सुहाउँदो होइन, जनता सुहाउँदो हुनुपर्छ र त्यसले जनताको जीवनस्तरमा सुधार ल्याउनु पर्ने उल्लेख गरेका हुन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले लोकतन्त्रको विकास लोकतन्त्रभित्रबाट नै सम्भव रहेको बताएका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना दिँदै उनले राजनीतिक परिवर्तनलाई संस्थागत गरी मुलुक र जनताको प्रतिष्ठा अभिवृद्धि गर्न वर्तमान सरकार क्रियाशील रहेको बताएका हुन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली जनताको त्याग, बलिदान र उत्कर्षबाट प्राप्त ऐतिहासिक उपलब्धिको रक्षार्थ सबैले आफ्नो तहबाट जिम्मेवारी निर्वाह गर्नुपर्ने बताएका छन्। गणतन्त्र दिवसका अवसरमा शुभकामना दिँदै देउवाले संविधानको संरक्षण र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासनको व्यवस्थाको संस्थागत विकासबाट नै नेपाललाई सभ्य, सुखी र सम्पन्न राष्ट्रका रूपमा रूपान्तरण गर्न सकिने बताएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले गणतन्त्रबारे मिथ्या प्रचार भइरहेको भन्दै सचेत रहन आग्रह गरेका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना दिँदै उनले लोकतान्त्रिक आन्दोलनको ऐतिहासिकता नबुझेका वा राज्य स्रोतमाथिको हालीमुहाली गुमेकाबाट मिथ्या प्रचार सुरु गरिएको भन्दै सजग रहन आग्रह गरेका हुन्। सभामुख देवराज घिमिरेले गणतन्त्र प्राप्ति र त्यसका उपलब्धिलाई रक्षा गर्दै अघि बढ्न सरकार, राजनीतिक दल, प्रशासन संयन्त्र तथा आम नागरिकलाई अपील गरेका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै उनले संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकाससँगै त्यसको समृद्धि र सुशासन आजको प्रमुख आवश्यकता रहेको बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले गणतन्त्र दिवसको अवसरमा सरकारी निवास बालुवाटार परिसरमा तरकारी खेतीको शुभारम्भ गरेका छन्। उनले निवास परिसरमा रहेको करेसाबारीमा बिहान काउली, काँक्रो, घिरौला, करेला, मकै, फर्सी, खुर्सानी, बोडी, सिबी, भेन्टा, धनियाँ लगायतका बिउ र बेर्ना रोपेका हुन्। अर्थतन्त्रको मुख्य मेरुदण्ड कृषि भएको भन्दै यसलाई व्यवस्थित गर्न आफूले जोड दिने प्रधानमन्त्री दाहालको भनाइ छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले अब आउने पुस्ताको लागि संवैधानिक राजसंस्था आवश्यक रहेको बताएका छन्। 16औं गणतन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाह एक बालिकले लिँदै गरेको सेल्फी भिडियो सामाजिक सञ्जालमा राख्दै नयाँ पुस्ताको लागि बस्न योग्य देश बनाउनको लागि राजसंस्था चाहिएको बताएका हुन्। उनले आगामी वर्ष गणतन्त्र दिवस आउन नहुने बताएका हुन्। राजा महेन्द्रले रानी रत्नको लागि उपहार स्वरूप 2013 सालमा पोखराको फेवाताल किनारमा बनाएको रत्न मन्दिर सर्वसाधारणको लागि खुलेको छ। गणतन्त्र दिवसकै दिन पारेर सोमबार सर्वसाधारणको लागि दरबार खोलिएको हो। 177 रोपनी क्षेत्रफलमा फैलिएको पोखरा स्थित दरबार नेपाल ट्रस्ट मातहत रहेको छ। मुगुको छायानाथ रारा नगरपालिका 14 बाममा ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा 30 वर्षका चालक काशीलाल बडुवाल र 20 वर्षका सहचालक शिव बडुवाल रहेका छन्। गमगढी बजारबाट खानेपानीको पाइप बोकेर बाम जाने क्रममा लु 4 प 7368 नम्बरको ट्र्याक्टर दुर्घटनामा परेको हो। बाँकेको नरैनापुर गाउँपालिका 5 को जमुनाहा गाउँमा हिजो आगलागी हुँदा 11वटा घर र एउटा गोठ जलेर नष्ट भएको छ। आगलागीबाट 17 लाख रुपैयाँभन्दा बढीको क्षति भएको छ। स्थानीय केशव यादवको गोठबाट सुरु भएको आगोले 11 जनाको घरमा क्षति पुर्याएको हो।
खास खास।
हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यता सफा रहेको छ। आज दिउँसो देशको गण्डकी प्रदेशसहित देशका पहाडी भूभागहरूमा केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त साँझ 6:53 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।